नमस्कार, देखापढी समाचारमा स्वागत छ। म रोजिना थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन सुरु। नेपालले असंलग्न सिद्धान्तप्रतिको प्रतिबद्धतालाई पुनर्पुष्टिको प्रयत्न गर्ने। डाक्टर केसी 18 गतेदेखि फेरि अनसन बस्दै अतिरिक्त शुल्क लिने मेडिकल कलेजका सञ्चालकलाई फौजदारी मुद्दा लगाउन पनि माग। र पारस खड्का पहिलो पटक विदेशी क्रिकेट लिगमा छनोट। युएईमा हुने अबुधाबी T10 लिगका लागि टिम अबुधाबीमा अनुबन्धित। अब समाचार विस्तारमा। असंलग्न आन्दोलन राष्ट्रहरूका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलन आजबाट अजरबैजानको बाकुमा सुरु भएको छ। बाकु सम्मेलनमा असंलग्न आन्दोलनका 120 सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, पर्यवेक्षक राष्ट्र र पर्यवेक्षक सङ्गठनहरूका प्रतिनिधिहरू सहभागी भएका छन्। नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डल बाकु सम्मेलनमा सहभागी भएको छ। नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि अमृत राई सहित परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू समावेश छन्। प्रधानमन्त्री ओलीले सम्मेलन अन्तर्गत समसामयिक विश्वका चुनौतीहरूलाई एकीकृत तथा पर्याप्त मात्रामा सम्बोधन गरिएको सुनिश्चित गर्नका लागि वाङडुङ सिद्धान्तको अनुपालन विषयमा हुने पूर्ण सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले आयोजना गर्ने रात्रिभोजमा पनि आज सरिक हुनेछन्। प्रधानमन्त्री ओलीले सम्मेलनका सन्दर्भमा बाकुमा रहँदा विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ताहरू गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री गेवालीले यो शिखर सम्मेलन नेपालका लागि असंलग्न आन्दोलनका सिद्धान्तहरूप्रतिको आफ्नो प्रतिबद्धताहरूलाई पुनर्पुष्टि गर्ने अवसर रहेको र त्यही कुरालाई नेपालले जोड दिने जानकारी दिए। सम्मेलनमा 17औं शिखर सम्मेलनले गरेका निर्णयहरूको कार्यान्वयनका दिशामा भएका प्रगति एवं समीक्षा गरी बाकु घोषणापत्र जारी गरिनेछ। रौतहटमा 12 वर्ष अघिको सामूहिक हत्याकाण्डका प्रमुख आरोपीका रूपमा पक्राउ परेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई थप 8 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। दोस्रो पटक थपिएको म्याद सकिएपछि प्रहरीले आज बिहानै आलमलाई अदालतमा उपस्थित गराएको थियो। रौतहट जिल्ला अदालतले थप 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको रौतहटका प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले देखापढीलाई बताए। रौतहट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित आलमलाई 26 असोजमा प्रहरीले पक्राउ गरेको थियो। नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले आज गौरमा आलमलाई रिहाईको माग गर्दै सभा गर्ने तयारी गरेपछि प्रहरीले कार्यालय खुल्न साथ अदालत पुर्याएर म्याद थप गरेको हो। चिकित्सा शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले फेरि सत्याग्रहसहितको आन्दोलन गर्ने घोषणा गरेका छन्। आफ्ना मागहरू पूरा गर्न आजसम्मका लागि दिइएको अल्टिमेटम सरकारले पूरा नगरेको भन्दै केसीले यही कार्तिक 18 गतेदेखि सत्याग्रह थाल्ने बताएका हुन्। तिहार र छठ पर्वलाई मध्यनजर गरी सत्याग्रह 18 गतेलाई सारिएको डाक्टर केसीद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। चिकित्सा शिक्षामा सुधारको माग गर्दै आएका डाक्टर केसी 17औं पटक अनसन बस्न थालेका हुन्। डाक्टर केसीले 7 कार्तिकमा नेसनल मेडिकल कलेजमा नियम विपरीत असुलिएको शुल्क फिर्ता माग्ने एमबीबीएसका विद्यार्थीहरूमाथि कलेज प्रशासनले साङ्घातिक हमला गरेको भन्दै भत्सना गरेका छन्। उनले विद्यार्थीबाट अवैध रूपमा असुलिएको शुल्क फिर्ता नगर्ने सबै मेडिकल कलेजका सञ्चालकलाई तत्काल फौजदारी कसुर अन्तर्गत पक्राउ गर्न पनि माग गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र जापानी राजदूत मासामिची साइगोबीच भेटवार्ता भएको छ। ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा छलफल भएको थियो। भेटमा मन्त्री पुनले गत महिनामा भएको आफ्नो जापान भ्रमणमा भएका सहमति अघि बढाउन मन्त्रालयले काम गरिरहेको बताएका थिए। जापान भ्रमणका क्रममा नलसिंह जलविद्युत आयोजना र जापानसँग ऊर्जा समझदारीमा हस्ताक्षर गर्ने विषयमा छलफल भएको भन्दै त्यसको प्रगतिबारे मन्त्री पुनले राजदूत साइगोसँग छलफल गरेका हुन्।
त्यसका साथै सिँचाइ र कृषिको क्षेत्रमा समेत जापानी सहयोग प्राप्त हुने विश्वास आफूलाई रहेको मन्त्री पुनको भनाइ थियो। भेटमा जापानी राजदूत साइगोले कृषि र सिँचाइको क्षेत्रमा पनि सहयोग गर्न आफूहरू इच्छुक रहेको बताएका थिए। उनीहरूबीच ऊर्जा संयन्त्र बनाउने विषयमा पनि छलफल भएको थियो। नलसिंह जलविद्युत आयोजनालाई जापानले पनि प्राथमिकतामा राखेको भन्दै चाँडै सुखद खबर प्राप्त हुने जनाएका राजदूत साइगोले ऊर्जा क्षेत्रको सहकार्यमा पनि चाँडै प्रगति हासिल हुने बताएका थिए। भेटमा जापानी विकास नियोग जाइकाकी नेपाल प्रमुख आसाकुमा युमीको पनि उपस्थिति थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत प्रशासित काश्मीरको सोपियामा संदिग्ध चरमपन्थी समूहको हमलामा परेर दुईजना ट्रक ड्राइभरको मृत्यु भएको छ। मारिएका ट्रक ड्राइभर स्याउ लोड गर्न श्रीनगर पुगेका थिए। अहिलेसम्म कुनै समूहले हमलाको जिम्मेवारी लिएको छैन। श्रीनगर प्रहरीका अनुसार राजस्थान, पन्जाब र हरियाणाबाट गएका 3 ट्रकमाथि सोपिया जिल्लाको चित्रा गाउँमा स्याउ भरिरहेका बेला संदिग्ध चरमपन्थीले गोलीबारी गरेका थिए। मारिएका दुई ड्राइभरमध्ये एकजना राजस्थानका इलियास खान भएको बताइएको छ। अर्का मृतक ड्राइभरको परिचय खुल्न सकेको छैन। आक्रमणमा परेर पन्जाबको होसियारापुरका जीवन सिंह नामका अर्का ड्राइभर घाइते भएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय टिमका अलराउन्डर पारस खड्काले जन्मदिनको दिन ठूलो गिफ्ट पाएका छन्। 7 कार्तिकमा आफ्नो 32औं जन्मदिन मनाएका पारस युएईमा हुने अबुधाबी T10 लिगमा छनौट भएका हुन्। उनलाई मोइन अली आइकन प्लेयर रहेको टिम अबुधाबीले छनौट गरेको हो। यस विषयमा T10 लिगको आधिकारिक फेसबुक पेजमा उल्लेख गरिएको छ। पारस पहिलो पटक विदेशी लिगमा छनौट भएका हुन्। यसअघि नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेले गत वर्ष T20 league खेलेका थिए। यस सिजनको लागि सन्दीपलाई ड्राफ्टमा कर्नाटका टस्कर्सले 45,000 अमेरिकी डलरमा अनुबन्ध गरिसकेको छ। पारसको अनुबन्ध रकम 10,000 अमेरिकी डलर भएको बताइएको छ। पारसले केही दिनअघि कप्तानबाट राजीनामा दिएका थिए। अबुधाबी T10 लिगको नयाँ टिम हो। यस टिमको प्रशिक्षकमा विश्वकप विजेता प्रशिक्षक ट्रेभर बेलिस छन्। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। असंलग्न राष्ट्रहरुको 18औं शिखर सम्मेलन सुरु। नेपालले असंलग्न सिद्धान्तप्रतिको प्रतिबद्धतालाई पुनर्पुष्टिको प्रयत्न गर्ने। डाक्टर केसी 18 गतेदेखि फेरि अनशन बस्दै अतिरिक्त शुल्क लिने मेडिकल कलेजका सञ्चालकलाई फौजदारी मुद्दा लगाउन पनि माग। र पारस खड्का पहिलो पटक विदेशी क्रिकेट लिगमा छनोट। युएईमा हुने अबुधाबी T10 लिगका लागि टिम अबुधाबीमा अनुबन्धित। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।